आदरणीय दर्शकवृन्द नमस्कार। आज चाहिँ विशेष गरेर हामी भोजपुरकै पुरानो धार्मिक स्थल टेम्के डाँडाको चाहिँ हामी भिजिट गर्दैछौँ। टेम्के डाँडामा चाहिँ किराँत मुन्दुमी आस्था र केन्द्र भएको हुनाले यहाँ किराँती मुन्दुमी अनुसारको धामी झाँक्रीको
पुरानो तरिकाको मन्दिर देख्न पाउँछौँ। केमा चाहिँ समुद्री सतहबाट 3010 मिटर उचाइमा रहेको।
संस्कार संस्कृतिहरू पनि झल्केको हामीले विशेष किराँती संस्कार संस्कृति झल्काउने ठाउँ स्थान टेम्के डाँडाको चाहिँ हामी यात्रा गर्दैछौँ, आज चाहिँ भिजिट गर्दैछौँ। विशेष गरेर टेम्के डाँडामा चाहिँ अहिले चाहिँ भ्यू टावर बनाइएको हुनाले चाहिँ अति धेरै मात्रा भिडहरू हामीले देख्न र पाउन सक्छौँ र साथै त्यहाँबाट देखिने मनोरम दृश्यहरूलाई पनि निहाल्नेछौँ, हिमालको दृश्यहरूलाई पनि निहाल्नेछौँ। समुद्री सतहबाट ८,००० भन्दा माथिको उचाइ रहेको ६वटा हिमालको दृश्यहरूलाई पनि हामी निहाल्नेछौँ, अवलोकन गर्नेछौँ।
नमस्कार अनि गुड मर्निङ साथीहरू। अहिले चाहिँ म फाइनल्ली भन्नै पर्दा टेम्के डाँडामा आएको छु। आज चाहिँ भोजपुरकै पुरानो धार्मिक स्थल टेम्के डाँडामा चाहिँ आज हामी आएका छौँ र विशेष गरेर आज चाहिँ टेम्केमा चाहिँ बाला चतुर्दशी भएको हुनाले यहाँ मेला चाहिँ भव्य सभ्य रूपमा लाग्न गइरहेको छ र यहाँ धामी झाँक्रीको दृश्यहरूलाई पनि हजुरहरू सामु चाहिँ म प्रस्तुत गर्नेछु र यो दृश्यहरूलाई निहाल्नेछौँ। टक्कै अहिले चाहिँ हामी धामी झाँक्री टक्क बस्ने ठाउँ देवी थानतर्फ हामी यो दृश्यलाई निहाल्न र अवलोकन गर्न चाहिँ गइरहेका छौँ। आज चाहिँ यो टेम्केको देवी थान चाहिँ अप्ठ्यारो ठाउँ भिडमा रहेको छ र यहाँ चाहिँ यस्तो साँघुरो बाटो हुँदै जानुपर्ने हुन्छ। यतातिर हामी देख्न सक्छौँ यस्तो पुरा सिलाइ सिला र यता पनि हामी देख्न सक्छौँ सिलाइ सिला रहेको छ र यो सानो गोरेटो बाटो हुँदै चाहिँ हामी देवीको पूजा गर्न चाहिँ जान सक्छौँ। यहाँनिर अहिले देखिरहेका छौँ हाम्रो धामी फुपू एकदमसँग एमपी फुपू है। सोल्टी सोल्टी एक्लै हजुर यस्तै छ। यस्तो जानुपर्ने हुन्छ। बाटो चाहिँ लास्ट अप्ठ्यारो छ कि यहाँबाट चाहिँ पुरै यस्तो बाटो जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ यस्तो डेन्जर ठाउँ रहेको छ, अलिक साँघुरो ठाउँ स्थान रहेको छ। यो ठाउँमा चाहिँ विशेष गरेर देवीको पूजा गर्ने गरिन्छ टेम्के डाँडामा चाहिँ। हामी
धेरै मान्छे नजाऊ है।
जानुहोस् जानुहोस्। यस्तो छ साँघुरो ठाउँ रहेको छ र यहाँ अलिक धेरै अप्ठ्यारो ठाउँ रहेको छैन, किनकि भिरालो ठाउँ भिड भएको हुनाले यहाँबाट लडेर झर्नु पनि सकिन्छ। त्यही भएर अलिक होसियारपूर्वक साथ चाहिँ हामीले यहाँनिर आएर देवीको पूजा चाहिँ गर्न सक्छौँ विशेष गरेर। दर्शकवृन्द, सल्लाह सुझावका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
ओके, तपाईँहरू चाहिँ हजुरहरू कहाँदेखि आउनुभयो?
हजुर हामी छिनम्पुबाट।
छिनामुखदेखि आउनु भएको हो?
हजुर कहाँ हो तपाईँको चाहिँ?
मेरो नागी।
नागी हो।
अनि जस्तै कि हामी चाहिँ यहाँनिर जस्तै यो टेम्केलाई चाहिँ संरक्षण गर्नु भनेर।
तपाईँ हामी नजिकै त रहेछ। संरक्षण गर्ने तपाईँहरू यहाँको समिति हो?
हजुर।
ए ठिक छ। ए सरी है तपाईँलाई लाग्यो। कस्तो डेन्जर बाटो छ है अब साथीहरू। यो चाहिँ खोटाङतर्फको भूभागहरू रहेको छ। यतातर्फ चाहिँ हामीले देखिरहेका छौँ। यो चाहिँ ट्याक्कै यहाँ देवी पूजा गर्ने ठाउँ स्थान। यहाँ चाहिँ अहिले घुइँचो लागेर चाहिँ यहाँनिर यसरी पूजा गर्ने काम रख्यारे भइरहेको छ। धमाधमसँग चाहिँ हामीले निहालिरहेका छौँ र साथै यो माथितिर यस्तो देख्न सक्छौँ। यो माथि चाहिँ अहिले चाहिँ टेम्के डाँडामा चाहिँ भ्यू टावर पनि निर्माण गरिएको छ। निर्माण गरेको हुनाले पनि आज धेरै घुइँचो र भिडहरू भिरम्मै हामीले देखिरहेका छौँ। यो दृश्यहरूलाई पनि हामी निहाल्ने छौँ र अवलोकन गर्ने नै छौँ। यो परानिर चाहिँ रहेको छ यो मन्दिरहरू र यो भ्यू टावर रहेको छ। यो दृश्यहरूलाई हामी सबै निहाल्ने छौँ, अवलोकन गर्नेछौँ। आज चाहिँ अलिकति म यता छिर्छु ल। हजुर
ल हजुर हस्।
आरामै हुनुहुन्छ? ठिक छ। के छ भान्जो, आराम हुनुहुन्छ?
कुनु सन्तला इम्पी बज्यूलाई दिएन, सन्तला छैन।
सोल्टी म जाने ठाउँमै देख्छु नजान्ने, हावाले उडाइ जाला। यहाँबाट यताउता चाहिँ हामीले देख्न सक्छौँ यस्तो भिड रहेको छ है, यस्तो ठाउँ स्थान रहेको छ।
बजाउँ त लु मजाले।
यो चाहिँ पराठको सिङ भन्छ रहेछ।
बडाटको होइन त, बडाटको सिङ
पराठको जोगीले पनि यही खालको नि बजाउने हो।
जोगीले बजाउने फेडी पनि यस्तै हो नि त। जोगीकै फेडी लिएर आयो क्या भाइ यार।
यो पुवालै हुन्छ कि बनाएको छ यहाँदेखि होइन, यहाँसम्म।
देवीको नाममा चाहिँ यहाँ विशेष गरेर यसरी परेवाहरू चाहिँ उडाउने गरिन्छ। अहिले उडाएको परेवा चाहिँ यहाँ बसेको हामीले देखिरहेका छौँ। यहाँ है यसरी उड्छ है टक्क ल है, देवीको नाममा चाहिँ परेवा उडाउने छन्। गयो भाइ, लडी मर्छ कहाँ यस्तोमा उठाउने त नि। ऊ तल त्यो बुढा स्याहारतिर गयो जाने हो। यो भाइहरू चाहिँ परेवा यहाँ पक्रिनको लागि जाँदैछ। यस्तो अप्ठ्यारो छ, लड्छ है भाइ, लड्छ है। 8000 भन्दा माथिको उचाइ भएको हिमाललाई चाहिँ हामीले छवटा हिमाललाई चाहिँ विशेष गरेर यो टेम्के डाँडामा आएर चाहिँ निहाल्न र अवलोकन गर्न सक्छौँ। यो हिमालको तातीहरूलाई पनि हामीले निहालिरहेका छौँ, देखिरहेका छौँ। र साथै यहाँनिर यो भिरको टुप्पामा रहेको यो देवी पूजा, देवीलाई पुज्ने ठाउँ, देवीको नाममा चाहिँ यहाँ आएर पूजा गरेर चाहिँ परेवा उडाउने ठाउँ र स्थानमा हामी आएर चाहिँ यो दृश्यलाई निहालिरहेका छौँ। यहाँनिर हाम्रो धमिनी फुपूले चाहिँ यो परेवालाई उडाउन लाग्नु भएको छ, हामीले देखिरहेका छौँ। यहाँ चाहिँ देवीको नाममा चाहिँ बल माग्दै उहाँले उडाउनु हुँदैछ। यसरी चाहिँ उडाउनु पर्ने हुन्छ। ल यो पक्रिने भाइहरू है, यहाँनिर यसरी पक्रिरहेको छ। यहाँनिर छ है एउटा चाहिँ, ल यहाँनिर छ, यसरी पक्रिने गर्छ। यहाँ चाहिँ यसरी लिएर अति धेरै मात्रामा यहाँ चाहिँ परेवाहरूलाई चाहिँ चराउने काम गरिन्छ र उडाउने काम गरिन्छ। ए कान्छा लड्छ यता मुनि छ, मुनि परेवा पक्रिनको लागि यसरी यो कान्छा चाहिँ विशेष गरेर बाला चतुर्दशीमा चाहिँ यहाँनिर भव्य सभ्य रूपमा चाहिँ लड्छ है भाइ, ओइ लड्छ। यस्तो भिरमा पनि यो कान्छाहरू हेर्नु देख्न सक्छौँ। यस्तो भिरमा नि यो परेवा पक्रिनको लागि चाहिँ आइरहेको छ कि जेनमै माई मारेर यस्तो छ यो भाइहरू। अनि हामी चाहिँ विशेष गरेर यो बाला चतुर्दशीको बेला चाहिँ यहाँनिर चाहिँ भव्य सभ्य रूपमा चाहिँ यो टेम्के डाँडामा चाहिँ देवधाम यो मेला लाग्ने गर्छ। र यहाँनिर चाहिँ आज हामी बाला चतुर्दशीमा आएका छौँ। भिडमा यो भिडहरूलाई यो देवी पूजा गरिरहेको दृश्यहरूलाई हामी निहालिरहेका छौँ र अवलोकन गरिरहेका छौँ। साथै यो माथि मन्दिरतिर अनि अति धेरै हामीले भिडहरू देखिरहेका छौँ। अब चाहिँ हामी यो मन्दिरतर्फ गएर निहाल्नेछौँ यो दृश्यहरूलाई र अवलोकन गर्नेछौँ। अहिले चाहिँ यो पूजा गर्ने काम चाहिँ यहाँ सकिएको छ र हाम्रो धमिनी फुपू इम्पी फुपू चाहिँ टेम्केको मन्दिरतर्फै जानुहुँदैछ। अब चाहिँ हामी केही गएर परको भ्यूहरूलाई निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। बजाउँदै आउन भाइ यार, हाम्रो छेमलुङ भाइ चाहिँ यहाँ एकदमसँग यो पराठको सिङलाई बजाउँदै हिँडिरहेको छ। हाम्रो सबै यो हाम्रो इम्पी फुपूको टोलीहरू है सबैजना उहाँहरू चाहिँ हाम्रो धमिनी फुपू इम्पी फुपू फुपू कति आउनुभयो? ल है ल, हाम्रो इम्पी फुपू टेम्के डाँडामा एकदम जोसदारको साथ चाहिँ आज बल माग्दै हुनुहुन्छ। हाम्रो टेम्केको देवी देउरानी सबैलाई चाहिँ आज आएर यहाँनिर। दर्शकबिन अहिले चाहिँ हामीले विशेष गरेर यो धामी झाँक्रीको भिडहरूलाई पनि हामीले पहिले चाहिँ योभन्दा पहिले चाहिँ अति धेरै मात्रामा हामीले पाउन सक्थ्यौँ र यहाँनिर धेरै आउने गर्नुहुन्थ्यो उहाँहरू चाहिँ। अहिले चाहिँ हामीले देखिरहेका छौँ केही यसपालि चाहिँ कम मात्रै रहेछ, एक टोली मात्रै हामीले देखिरहेका छौँ र भेटिरहेका छौँ। यो पनि हाम्रै ठाउँ स्थानको हाम्रो छिनामखु र रिमझिमको चाहिँ आउनुभएको रहेछ एमपी फुपूहरू। उहाँहरू चाहिँ टक्क यहाँनिर देवी पूजा गरेर पनि अहिले टेम्केको मन्दिरतर्फै गइराख्नु भएको छ। र हामीले अब चाहिँ यो टेम्केमा रहेको सबै यो भ्यू टावरहरू, यो मन्दिरहरूलाई र यहाँ रहेको यो दृश्य र यहाँबाट हामीले देख्न सक्ने र अवलोकन गर्न सक्ने दृश्य र 8000 भन्दा माथि उचाइ भएको छवटा हिमाललाई चाहिँ हामीले निहाल्नेछौँ, अब अवलोकन गर्नेछौँ। अब चाहिँ म चाहिँ अब चाहिँ यो भ्यू टावर भएका ठाउँ छेउबाटै अब चाहिँ म मन्दिरतर्फ जाँदैछु। पहिले चाहिँ मन्दिरमा पहिले चाहिँ मन्दिरलाई एक फन्को दाहिने साइडबाट लाउनु पर्ने हुन्छ। एक फन्को घुमेर यो मन्दिरभित्रको यो भिडहरूलाई पनि हामी निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। त्यस पछाडि अनि चाहिँ हामी भ्यू टावर चढ्नेछौँ र भ्यू टावरबाट देखिन्ने मनोरम दृश्यहरूलाई पनि अवलोकन गर्नेछौँ र विशेष गरेर 8000 भन्दा माथिको उचाइ भएको हिमालहरूलाई पनि हामी छवटा हिमालहरूलाई निहाल्नेछौँ भ्यू टावरमा चढेर चाहिँ आज चाहिँ।
आज चाहिँ अति धेरै भिड हामीले देखिरहेको छौँ, भेडामै है यति धेरै मान्छेहरू चाहिँ आउनुभएको छ। आज विशेष बाला चतुर्दशी पनि भएको हुनाले र यहाँ प्लस भ्यू टावर पनि निर्माण गरिएको छ, त्यही भएर पनि यहाँनिर हामीले अति धेरै मात्रामा आउनुभएको चाहिँ देखिरहेको छौँ। यहाँको भक्तजनहरू चाहिँ यहाँ अब चाहिँ हामी मन्दिरमै पस्दैछौँ, मन्दिरतर्फ पस्दैछौँ। यस्तो छ टेम्केको यो मन्दिर चाहिँ अलिक भोजपुरकै सबैभन्दा पुरानो मन्दिरमा पर्ने टेम्केमा रहेको यो मन्दिर रहेको छ। यहाँनिर चाहिँ विशेष गरेर यो मन्दिरमा चाहिँ अलिक संरक्षण चाहिँ राम्रो नभएको कारणले यहाँनिर हामीले पुरानै तरिकाको यो मन्दिर देखिरहेको छौँ। यहाँ चाहिँ विशेष गरेर ढेङ्ग्रे सल्लाहको काठलाई फुटाएर चाहिँ यसरी छाना लगाइएको छ र यहाँनिर चाहिँ हामीले एकदम पुरानो तरिकाको मन्दिर देख्न पाउँछौँ र निहाल्न पाउँछौँ। यो दृश्यहरूलाई पनि अब हामी निहाल्नेछौँ र अवलोकन गर्नेछौँ। यहाँनिर देख्न सक्छौँ,
फेरि अनि फुलसुल छैन किन?
यहाँनिर हामीले देख्न सक्छौँ अति धेरै मात्रामा यहाँ चाहिँ भक्तजनहरू चाहिँ आउनुभएको छ र पूजा गरिराख्नु भएको छ। पूजा गर्ने क्रममै हुनुहुन्छ। म चाहिँ एक फन्को लगाइरहेको छु यो मन्दिरलाई चाहिँ। अब चाहिँ यो फन्को लाउँदै लाउँदै यो भित्र पूजा गर्ने ठाउँभित्र र यहाँको देउताहरूलाई पनि हामी निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। यस्तो छ। यसरी चाहिँ अति धेरै यो फुलपातीहरू चाहिँ चढाउने गरिन्छ। यहाँ चाहिँ यसरी ध्यान तपस्या गरिराख्नु भएको रहेछ। उहाँहरूले चाहिँ केही पूजा गरिराख्नु भएको छ। यहाँ आएर चाहिँ यसरी पूजा गर्ने पनि गरिन्छ। हावा चाहिँ अत्यधिक मात्रामा चलिरहेको छ। हावाले गर्दाखेरि केही भोइसमा डिस्टर्ब ल्याइरहेको छ कि भन्ने पनि लागिरहेको छ। टेम्केमा चाहिँ व्यापक रूपमा चाहिँ पूजा गर्ने काम र कार्य भइरहेको छ। अहिले चाहिँ यताबाट पस्नुपर्ने हुन्छ। अति धेरै मात्रामा यहाँ हामीले पूजा गर्ने काम भइरहेको देखिरहेको छौँ। धुप यसरी बालेर चाहिँ पूजा गरिरहेको यो दृश्यहरूलाई पनि हामीले निहालिरहेका छौँ र अवलोकन गरिरहेका छौँ। अहिले चाहिँ यो भित्र चाहिँ खुट्टा टेकिन सक्नु छ है, खचाखच है, भित्र पसिन सक्नु रहेको छ। यहाँ चाहिँ हामीले विशेष देख्न सक्छौँ वाबुक चिन्डो किराँत राईहरूको संस्कार संस्कृति कल्चरमा चाहिने यो संस्कृति झल्काउने यो हामीले वाबुक चिन्डोलाई पनि हामीले देख्न र अवलोकन गर्न चाहिँ पाउने रहेछौँ यो टेम्केको मन्दिरमा आएर चाहिँ।
उता जाने अनि बाती बालिदिनुपर्छ अनि पर जानुपर्छ अनि उल्टो जानुपर्छ ल।
खचाखच छ, यो भित्र चाहिँ छिरी सक्नै छैन है, नसक्ने अवस्था छ। बाजे आइपुग्नु भयो, हाम्रो बाजे जस आइपुग्नु भएछ। मैले केही तल छोडिरहेको थिएँ। हाम्रो बाजे चाहिँ खोटाङकै बाजे भन्ने ठाउँ र स्थानको हुनुहुन्छ। कति 83 वर्ष पुग्नु भएन बाजे? 83 वर्षको उमेरमा पनि हाम्रो बाजे चाहिँ टेम्के डाँडाको टुप्पोमा आएर अहिले यहाँ बस्नुहोस् बाजे, पूजा गर्न लाग्नु भएको छ। यसरी यहाँ चाहिँ अहिले चाहिँ हामी टेम्केमा चाहिँ समुद्री सतहबाट 3010 मिटर उचाइमा रहेको टेम्के डाँडामा चाहिँ हामी यहाँ आएर टेम्के डाँडाको मन्दिरमा चाहिँ हामीले यो पूजा गरिरहेका छौँ, यो दृश्यहरूलाई निहालिरहेका छौँ। अहिले चाहिँ जय टेम्के माता की जय जय जय। यस्तो छ, भित्र पसिन सक्नु छ है, भित्र पस्ने ठाउँ नपाएर म चाहिँ यतैबाट हेरिरहेको छु। एक फन्को लाएर चाहिँ भक्तजनहरू चाहिँ यति धेरै आउनुभएको छ, यसरी पूजा गरिराख्नु भएको छ दमादम सबैजनाले। दर्शकबिन, अहिले चाहिँ हामीले विशेष गरेर टेम्के डाँडामा अवस्थित रहेको भोजपुरकै सबैभन्दा पुरानो धार्मिक स्थललाई हामीले निहालिसकेका छौँ र अवलोकन गरिसकेका छौँ। र अहिले हामीले निहालिरहेका छौँ यो भोजपुरपट्टिको भूभाग रहेको छ। यो तलनिर चाहिँ यहाँनिर पूजा गर्ने गरिन्छ। यो तलनिर चाहिँ अनि बजार, विशेष बजार लाग्ने गर्छ। यहाँनिर चाहिँ हामीले अन्य खानेकुराहरू सबै कुराहरू चाहिँ पाउन सक्छौँ। आज चाहिँ अति धेरै भिड चाहिँ यहाँ रहेको छ र यहाँ यो भिडहरूलाई नै हामीले निहालिरहेका छौँ। धामी झाँक्रीहरू पनि यहाँनिर विशेष आएर पूजा गर्ने र यहाँ वर माग्ने चाहिँ गर्ने गरिन्छ। अब चाहिँ हामी यहाँ यो मन्दिरभित्र पसिसकेका छौँ र अवलोकन गरिसकेका छौँ। र अब चाहिँ हामी यो भ्यू टावरमा बसेर भ्यू टावरबाट देखिने दृश्यहरूलाई पनि हामी निहाल्नेछौँ। किराँती आस्था बोकेको ठाउँ स्थान एक पर्ने ठाउँ यो टेम्के डाँडा पनि रहेको छ। र यहाँनिर हामीले विशेष गरेर किराँती मुन्टिङबाट यहाँनिर चिन्ता बस्ने काम र यसरी धामी बस्ने कार्य र काम पनि गरिरहेका छौँ। यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर चाहिँ अहिले यो धामी टोल चाहिँ यहाँनिर अब यसरी यहाँनिर सबै वर माग्दै खुसी हुँदै चाहिँ यसरी नाच्ने काम चाहिँ गरिराख्नु भएको छ उहाँहरूले चाहिँ। यस्तो छ।
चाहिँ अत्यधिक मात्रामा यो टेम्केको डाँडामा चाहिँ चल्ने भएको हुनाले हावाले चाहिँ भोइसमा केही डिस्टर्ब लिइरहेको छ। र हामीले यहाँ देखिरहेका छौँ भक्तजनहरूले विशेष गरेर गाडी नै गाडी लिएर चाहिँ आज चाहिँ यहाँनिर मन्दिरमा टेम्केको डाँडामा चाहिँ पूजा गर्नलाई आउनुभएको छ। अति धेरै गाडी चाहिँ रहेको छ। यहाँ चाहिँ हामी गाडी बाइकबाट चाहिँ सहजै रूपमा चाहिँ टेम्केको टपसम्म चाहिँ आइपुग्न सक्छौँ। हावा चाहिँ अति धेरै मात्रामा चलिरहेको छ। हावाले केही भोइसमा डिस्टर्ब ल्याइरहेको अवस्था छ। अब चाहिँ हामी भ्यू टावरतर्फ चढ्नेछौँ र भ्यू टावरमा चढेर त्यहाँबाट देखिने मनोरम दृश्यहरूलाई पनि हामी अवलोकन गर्नेछौँ र निहाल्नेछौँ। यस्तो छ भ्यू टावर चाहिँ यताबाट चढ्नुपर्ने हुन्छ। टक्क यो भ्यू टावर भयो, यता एउटाको भ्यू टावर चढ्नेछु र त्यहाँबाट देखिने दृश्यहरूलाई चाहिँ म हजुरहरू सामु चाहिँ अवलोकन गराउनेछु र अवलोकन गर्नेछु। हामीले भोजपुरतर्फको भूभागहरू र यहाँबाट लिएर चाहिँ हामीले साउने मयुङहरूलाई पनि मजाले अवलोकन गर्न सक्छौँ र साथै साल्पा सिलिचुङहरूलाई पनि हामीले मजाले निहाल्न सक्छौँ। र हामीले यहाँबाट चाहिँ यस्तो हुँदै पस्नुपर्ने हुन्छ र यहाँबाट हामीले ८,००० भन्दा माथिको उचाइ रहेको हिमालहरूलाई पनि हामी 6वटा हिमालहरूलाई चाहिँ हामीले मजाले निहाल्न सक्छौँ र अवलोकन गर्न सक्छौँ। यी दृश्यहरूलाई पनि हामी अवलोकन गर्नेछौँ। अब चाहिँ यो भ्यू टावरमा चढेर टक्कसँग है त। यहाँ चाहिँ घोडाहरू पनि ल्याएको छ यसरी। यहाँ घोडाहरूलाई पनि टक्क आएर हामीले यति बेला चाहिँ चढ्न पाउँछौँ। घोडाबाट नि हामीले यात्रा गर्न वरिपरि घुम्न सक्छौँ। यसरी ल्याइरहेको छ यो साथीहरूले चाहिँ। र हिमालको सिनहरू यस्तो दामी बबाल देखिरहेका छौँ हामीले। अब चाहिँ हामी यो भ्यू टावरमाथि नै चढेर चाहिँ यो दृश्यहरूलाई निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। हामी चाहिँ यहाँबाट यस्तो हुँदै चढ्नुपर्ने हुन्छ। प्रवेश गेट यही रहेको छ, ढोका है। यहाँबाट चाहिँ हामी यसरी चढ्नुपर्ने हुन्छ। यहाँ चढ्नको लागि चाहिँ यस्तो रहेको छ। एकदम यो भोइस चाहिँ फेरि फर्किने रहेछ। म चाहिँ अब यो टेम्केमा रहेको 3010 मिटर उचाइमा रहेको टेम्के डाँडामा रहेको यो भ्यू टावरमा चढिरहेको छु। अहिले चाहिँ समुद्री सतहबाट 3010 मिटर उचाइमा रहेको यो भ्यू टावरमा चढेर चाहिँ अब यो माथिबाट देखिने दृश्यहरूलाई चाहिँ हामी निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। यस्तो छ, उहाँहरू चाहिँ केही माथि टपसम्म पुगेर चाहिँ झरिराख्नु भएको छ र सबैजना चाहिँ भने म चाहिँ गइरहेको छु। यस्तो छ, पुरै थर्किरहेको छ। यो चाहिँ भूकम्प आए जस्तो कि यो मान्छेको चाप बढी भएर होला सायद यति धेरै थर्किरहेको छ गुन्नुन्नुन्नु गर्दै। र साथै यो आवाज पनि आफैपट्टि फर्किरहेको छ कि यस्तो छ यार, डरलाग्दो छ होइन। यस्तै हुँदै चाहिँ म चढिरहेको छु अहिले चाहिँ। अब चाहिँ हामी यहाँ ट्याक्क जति माथि चढ्यो त्यति हामीले यो हिमालको दृश्यलाई पनि मजाले देखिरहेका छौँ। यस्तो छ, ल ल यति माथि चढिसक्यो है। ओ my God, पुरै यो ट्रसै ट्रस जोडेर चाहिँ बनाइएको रहेछ यो भ्यू टावरलाई चाहिँ। दामी भ्यू टावर चढाइ भइरहेछ। अब चाहिँ म लगभग लगभग टपकै छेउमा आइपुगिसकेको छु। अब चाहिँ म लास्ट टपमा आइपुगेको छु अहिले चाहिँ। यहाँबाट देखिने दृश्यहरूलाई चाहिँ अब हामी निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। यहाँ चाहिँ अति धेरै हुनुहुँदो रहेछ है। यहाँनिर चाहिँ यसरी अटी नअटिने यहाँबाट चाहिँ हामी यताबाट निस्कनु पर्ने हुन्छ। यस्तो घुइँचो छ टक्क लाएर। अहिले चाहिँ दर्शकबिन हामीले यो टेम्के डाँडामा रहेको भ्यू टावरबाट चाहिँ हामीले देखिने दृश्यहरूलाई निहाल्न लागिरहेका छौँ र अब यहाँबाट देखिने दृश्यहरूलाई हामी निहाल्नेछौँ, अवलोकन गर्नेछौँ। यो भ्यू टावरबाट हेरौँ कस्तो दृश्य देखिन्छ। यो पट रहेको छ खोटाङतर्फको भूभागहरू रहेको छ। विशेष गरेर यो टेम्के डाँडाबाट चाहिँ हामीले खोटाङको भूभागहरूलाई पनि मजाले देख्न सक्छौँ र साथै यो दिक्तेल बजारलाई पनि मजाले हामीले देख्न सक्छौँ। र यहाँनिर यी हिमालहरू रहेको छ, ट्याक्कै हिमालको यो सिनहरू भ्यूहरूलाई हामीले मस्त देखिरहेको छौँ। यतातर्फ भने टक्क यतातर्फ यो भोजपुर पटाको यो भूभाग रहेको छ यताको चाहिँ। अब यता हुँदै हामीले मयुङको साउने डाँडा, मयुङको त्यो दिल्पानागी लगायत माथिम डाँडाहरूलाई पनि हामीले मजाले निहाल्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। साथै यहाँबाट साल्पा सिलिचुङलाई पनि हामीले मजाले निहाल्न अवलोकन गर्न सक्छौँ र हिमालहरूलाई पनि हामीले यहाँबाट मजाले निहाल्न र अवलोकन गर्न सक्छौँ। हामीले देखिरहेका छौँ यो हिमालको मनोरम दृश्यहरूलाई पनि हामीले अवलोकन गर्दैछौँ र साथै यो तलतिर यो बनाइएको यो हाम्रो नेपालको राष्ट्रिय झन्डाहरू पनि हामीले बनाएको मजाले देखिरहेका छौँ। यिनी कुराहरूलाई नै हामीले मजाले निहाल्न पाउँछौँ। र यो भ्यू टावरमा चाहिँ आज चाहिँ विशेष गरेर अति धेरै मात्रामा भिड रहेको छ। यहाँ चाहिँ यता छिरिसक्नु छैन होइन, मान्छे नै मान्छे भएर खच्चा खच्चा अहिले चाहिँ एकदम गाह्रो भइरहेको छ। यो भ्यू टावरमा वरिपरि घुम्नलाई पनि असहज भएको अवस्था छ। यहाँबाट चाहिँ अब हामीले देखिरहेको छौँ अति धेरै मात्रामा आज भक्तजनहरू पूजा गर्न आउनुभएको छ। उहाँहरू चाहिँ कोही यो हिमालको सिन देखिने ठाउँ र हिमाल देखिने ठाउँबाट चाहिँ मजाले भिडियो बनाइराख्नु भएको छ। अनि साथै कतिपय चाहिँ टिकटकको भिडियो पनि बनाइराख्नु भएको हामीले देखिरहेको छौँ। र यता यो मन्दिरतिर चाहिँ पुरै पूजा गरिराख्नु भएको यो पूजा गर्ने भक्तजनहरूको पनि भिडहरूलाई पनि हामीले मजाले निहालिरहेका छौँ र देखिरहेका छौँ। र गाडी नै गाडी अति धेरै गाडीहरू पनि आएर यो गाडी पार्किङ गरेर राखिरहेको पनि हामीले देखिरहेका छौँ। यहाँ चाहिँ हामी चाहिँ गाडी बाइकबाट चाहिँ मजाले सहजै रूपमा चाहिँ सहजै तरिकाले चाहिँ हामी यो टेम्के डाँडामा चाहिँ आइपुग्न सक्छौँ। यदि तपाईँहरू आउनुभएको छैन भने चाहिँ गाडी बाइकबाट मजाले आउन सक्नुहुनेछ, आउनुहोला भन्न चाहन्छु। यो चखेवा रहेको छ यतापट्ट हुँदै यस्तो हुँदै यो खोटाङतर्फबाट घुम्दै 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 चाहिँ यता यो फेरि भोजपुर निक्लेर ट्याक्कै यो टेम्के डाँडामा चाहिँ यो गाडी ट्याक्कै यता हुँदै यस्तो हुँदै चाहिँ आएर यहाँ गाडी आइपुग्ने गर्छ। अहिले चाहिँ दर्शकबिन हामी टेम्के डाँडामा रहेको यो भ्यू टावरबाट चाहिँ हामीले यहाँबाट देखिने मनोरम दृश्यलाई चाहिँ हामीले निहालिरहेका छौँ। यो पट्ट रहेको छ भोजपुरको भूभाग रहेको छ, यतातर्फ यो पुरै भोजपुरको भूभाग रहेको छ। र हामीले यहाँबाट यता हामीले मयुङको यो साउने डाँडाहरू र मयुङहरू दिल्पानागीहरूलाई नै मजाले हामीले यहाँ निहाल्न सक्छौँ, मजाले हामीले देखिरहेका छौँ। र 8000 भन्दा माथिको उचाइ रहेको यो हिमालहरूलाई पनि हामीले छवटा हिमालहरूलाई चाहिँ हामीले मजाले निहाल्न सक्छौँ। यो दृश्यहरूलाई पनि हामीले निहालिरहेका छौँ र देखिरहेका छौँ। यो यतातर्फको चाहिँ खोटाङतर्फको भूभाग रहेको छ। हामीले यो दृश्यहरूलाई मजाले यो भ्यू टावरमा आएर चाहिँ हामीले निहाल्न र अवलोकन गर्न चाहिँ सक्छौँ। दर्शकबिन अहिले चाहिँ यहाँनिर यो टेम्के डाँडाको भ्यू टावरमा चाहिँ यति धेरै घुइँचो छ कि यति धेरै घुइँचो छ, खुट्टै छिर्ने ठाउँ छैन कि थिए पनि ठेलाठेल पुरा होइन, घन्ची मान्छे भइरहेको छ। यहाँ देख्न सक्छौँ हामीले पुरा छोरी पनि यो बाहिर बसिसक्नु छैन। यहाँबाट देखिने भ्यूहरूलाई सबै क्याप्चर गरिराख्नु भएको छ, फोटो अति धेरै मात्रामा खिचिराख्नु भएको छ। यहाँनिर चाहिँ हामीले देखिरहेको यस्तो धेरै घुइँचो छ। अब चाहिँ म यहाँनिर धेरै भयो है मान्छे रहे छिरिसक्नै भएन, म चाहिँ अब झर्दैछु। यहाँबाट देखिने दृश्यहरू भ्यूहरू यस्तै रहेको छ। दर्शकबिन अब चाहिँ हामी ट्याक्कै फेरि तलैतर्फ मुनितर्फै झर्दैछौँ। अहिले चाहिँ म चाहिँ यो भ्यू टावर माथिबाट चाहिँ झरिरहेको छु। यहाँ चाहिँ यति धेरै घुइँचो छ, झर्ने त्यत्तिकै र चढ्ने त्यत्तिकै छ। यहाँ चाहिँ अत्यधिक मात्रामा अझै योभन्दा माथि टपमा चाहिँ अति धेरै हुनुहुन्छ। यहाँ चाहिँ खुट्टै अराउने ठाउँ छैन, त्यही भएर माथि झरेँ होइन। यो यस्तो हाइटमा छ, हावा पनि अति धेरै चलिरहेको छ। यस्तोमा धेरै माथि चढ्नु पनि हुँदैन, लोड बढी भयो भने अलिक समस्या आउनु पनि सक्छ। त्यही भएर म चाहिँ झरिरहेको छु। अहिले चाहिँ हावा यस्तो चलिरहेको छ, यो पुरै थर्किरहेको छ, गुन्डिन्डिन्डिन्डिन्डिन पुरै हल्लिरहेको छ क्या। यो चाहिँ भ्यू टावर चाहिँ एकदम मजाले हल्लिरहेको अवस्था छ, त्यही भएर म चाहिँ ट्याक्कै झरिरहेको छु। डर डर पनि लाग्यो, त्यही भएर म चाहिँ झरिदिएँ, तल झरेको छु। दर्शकबिन अब चाहिँ हामी यो भ्यू टावरमाथि चढेर यहाँबाट देखिने दृश्यहरूलाई पनि निहालिसकेका छौँ र अवलोकन गरिसकेका छौँ। अब चाहिँ हामी ट्याक्कै यो तलबाट देखिने दृश्यहरूलाई नै अवलोकन गर्नेछौँ र त्यस पछाडि के कस्तो रहेछ यी कुराहरूलाई निहाल्नेछौँ। अब चाहिँ म यताबाट जानेछु। हिमाल यस्तो दामी देखिएको छ, मस्त हिमालहरूलाई है हामीले यस्तो छ टक्क लाएर यस्तो हुँदै यहाँ चाहिँ हाम्रो नेपालको राष्ट्रिय झन्डा पनि यसरी निर्माण गरिएको बनाएको चाहिँ हामीले देख्न सक्ने रहेछौँ, देखिरहेका छौँ। हावा चाहिँ अति धेरै चलिरहेको छ, हावाले केही भोइसमा चाहिँ लास्टै डिस्टर्ब ल्याइरहेको छ कि भन्ने पनि लागिरहेको छ मलाई चाहिँ। ट्याक्कै हिमाल यस्तो दामी देखिएको छ यो फाँटमा चाहिँ, बबाल छ है हिमालको सिनहरू चाहिँ। हामीले यो मजाहरू चाहिँ मजाले लिन सक्छौँ। टेम्केको चुचुरामा आएर चाहिँ 3010 मिटरको उचाइमा रहेको टेम्के डाँडा समुद्री सतहबाट चाहिँ, र यहाँबाट हामीले यो चखेवा भन्ज्याङलाई पनि मजाले निहाल्न सक्छौँ, मजाले देखिरहेको छौँ यो चखेवा भन्ज्याङको फाँटहरूलाई पनि। यो पाटाको पुरै रहेको छ, यो चिमलै चिमल घारी रहेको छ, यो चाहिँ चिमल घारी हो एकदम है।
यो चाहिँ चैत वैशाखमा चाहिँ एकदम मनोरम दृश्य हुने गर्छ, किनकि चाहिँ गुराँस चिमल फुलेको समयमा चाहिँ यस्तै हो त। यो हिमालको दृश्यलाई निहाल्दै अवलोकन गर्दै चट्ट लाएर हामी यो भ्यू टावर चाहिँ यस्तो छ। हाम्रो नेपालको झन्डा, राष्ट्रिय झन्डा पनि फरफराइरहेको छ हाम्रो भ्यू टावरको टपमा चाहिँ। टेम्के डाँडामा रहेको यो ओल्डो देवीथानभन्दा केही माथि रहेको यो टुप्पामा चाहिँ अति धेरै मात्रामा हामीले यो फोटो खिच्ने भिड र यो भिडियो बनाउने भिडहरूलाई चाहिँ हामीले देखिरहेका छौँ। र साथै यहाँबाट देखिने हिमालयहरू पनि यस्तो मजाले मस्त देखिरहेका छौँ। यो हिमालयहरूलाई बबालसँगले यो दृश्यहरू मजाले हामीले निहाल्न सक्छौँ। यहाँ चाहिँ ८,००० भन्दा माथिको उचाइ रहेको यो हिमालहरूलाई चाहिँ छवटा हिमालहरूको दृश्यहरूलाई चाहिँ हामीले अवलोकन गर्न सक्छौँ र निहाल्न सक्छौँ। यहाँ चाहिँ ट्याक्क लाएर यहाँबाट चाहिँ विशेष गरेर हामी समुद्री सतहबाट ३०१० मिटर उचाइमा रहेको टेम्के डाँडामा छौँ। यहाँबाट चाहिँ विशेष गरेर हामीले खोटाङको भूभाग र गाउँ बस्तीहरूलाई निहाल्न सक्छौँ र साथै यतापट्टि भोजपुरको गाउँ बस्ती र भूभागहरूलाई मजाले निहाल्न सक्छौँ। र यहाँबाट हामीले मस्त यो मयुङको साउने डाँडा, दिल्पा नागीहरू, मातिम डाँडाहरूलाई, जलजले, धोत्रे, मेरुङ, मलुवा पोखरी हुँदै चखिया भन्ज्याङहरूलाई मजाले निहाल्न सक्छौँ। मुन्दुम पद्मराको बाटो मार्ग रहेको छ र साथै साल्पा सिरिचुङ पनि निहाल्न सक्छौँ र यो हिमालको भ्यूहरूलाई मजाले हामीले निहाल्न सक्छौँ। हामीले चाहिँ यो टेम्केको भ्यू टावरमा चाहिँ अति धेरै मान्छेहरू चाहिँ पसिरहेको देखिरहेको छौँ। खुट्टै नट्ने गरी चाहिँ पुरा खचाखच हुनुहुन्छ र यताभरि पनि हामीले मान्छे नै मान्छे देखिरहेका छौँ। र यो डाँडा हुँदै यतापट्टिको यो खोटाङको भूभागहरू रहेको छ र हामीले यहाँबाट मजाले दिक्तेल बजारलाई पनि निहाल्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। साथै यो अनि दिक्तेल खोटाङको अनि गाउँ बस्तीहरू पनि हामीले मजाले निहाल्न सक्छौँ। यो फाँटहरू र यता माथि यो हिमालहरूलाई मजाले निहाल्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। साथै अनि यो पर रहेको यो मुन्दुम पद्मराको बाटो यात्रा गर्दा भेटिने ठाउँ मलुवा, दलसिङ्गे माथि अनि मेरुङ हुँदै धोत्रेहरूलाई पनि मजाले निहाल्न सक्छौँ र मयुङ हाँस पोखरीहरूलाई पनि हामीले मजाले निहाल्न सक्छौँ। र यो पारी रहेको यो हिमालहरू अति राम्रो देखिरहेका छौँ। यतातर्फको यो भोजपुरको भूभागहरू रहेको छ, यता चाहिँ यस्तो रहेको छ। यो चाहिँ भोजपुरको सबै भूभागहरू रहेको छ यतातर्फ ट्याक्कै। अनि यो भ्यू टावर रहेको छ। र अब यस्तै हो त, म चाहिँ टक्कसँग फर्कनु पर्ने हुन्छ। र आजको यो भिडियो चाहिँ के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरू सामु चाहिँ म यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।